कोलम्बसवासी र विभिन्न ठाउँबाट पाल्नुभएका दिग्गज व्यक्तित्वहरू र यो कार्यक्रमलाई संसारका विभिन्न कुनाबाट अवलोकन गरिराख्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म दिल्ली अधिकारी, International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट शिर झुकाएर नमन तथा न्यानो अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला मैले साधना सङ्गीतालयलाई धन्यवाद दिनुपर्छ। यहाँहरूले आज एउटा ऐतिहासिक कार्यक्रम गर्नुभएको छ र यो कार्यक्रममा मलाई बोलाएर युफोरिया ब्यान्डसँग सम्बन्धित दुई शब्द राखिदिनको लागि छोटो समय उपलब्ध गराउनु भएकोमा म विशेष हाम्रो अर्जुन रसाइली सर लगायत सम्पूर्ण यो आयोजक टिमलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। युफोरिया ब्यान्ड भन्दै गर्दाखेरि यहाँहरूले कतिजनालाई इतिहास थाहा छैन होला। सायद दिल्ली अधिकारीले युफोरिया ब्यान्डलाई जति नजिकबाट चिनेको छ, सायद अरू कोहीले त्यति नजिकबाट चिन्नु भएको छैन होला। दिल्ली अधिकारी मेरो आफ्नो व्यक्तिगत बाल्यकाल युफोरिया ब्यान्डको वरिपरि, युफोरिया ब्यान्डको वरिपरि मेरो जीवन बितेको छ। म युफोरिया ब्यान्डको धुनहरू सुन्दै सुन्दै हुर्किएको छु। मेरो घरको मास्तिरपट्टि मेरो शिक्षक, मेरो प्रेरणाको स्रोत, म 8 कक्षामा पढ्दै गर्दाखेरि मैले 8 कक्षामा हाम्रो भुटानी शरणार्थीहरूको अवस्था, स्वदेश फिर्तीको अभियानसँग सम्बन्धित मञ्चमा ओएसएस एकाडेमीमा गएर मञ्चमा गएर भाषण गर्दै गर्दा त्यो बेलामा मलाई प्रेरणा दिने र समाजमा भविष्यमा गएर केही गर्न सक्ने क्षमता छ है कान्छा तँसँग, you have to work hard भन्ने किरण रसाइलीज्यूलाई म यसै मञ्चबाट आज सम्मान गर्न चाहन्छु। र मेरो घरको माथिल्लोपट्टि युफोरिया ब्यान्डको धुन म दिनैपछि सुनिराखेको हुन्थेँ। मेरो घरको तल्लोपट्टि हाम्रो पुष्प भाइको गिटारको धुनहरू सुनिराखेको हुन्थेँ। मेरो घरको तल्लोपट्टि हाम्रो टेक सरको मादलको धुनहरू सुनिराखेको हुन्थेँ र म बिचमा बसेर कोही बेला हार्मोनियममा आफै गुनगुनाउने गर्थेँ। त्यो बेला पनि मलाई किरण रसाइली सर, साइनोले त म भान्जा भन्छु, किनभने उहाँको बाबाले पनि मलाई कान्छा भन्नुहुन्थ्यो र सानैदेखि मलाई एकदमै हौसला दिनुहुन्थ्यो। कान्छा, तिमीमा एकदमै ठुलो प्रतिभा छ, तिमीमा एकदमै ठुलो अगाडि बढ्ने क्षमता छ, अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुहुन्थ्यो। र मलाई सानैदेखि, बाल्यकालदेखि, म अरू मलाई थाहा छैन, म उहाँहरूकै छत्रछायामा हुर्किएको, हामी एउटै सेक्टरमा हुर्किएको, हामी एकै ठाउँ हुर्किएको। त्यसरी नै मैले युफोरिया ब्यान्डको हाम्रो सुसन राईज्यू अलिकति मासतिर हुनुहुन्थ्यो, हाम्रो राजेन दाई अलिकति मासतिर हुनुहुन्थ्यो टिमाईमा, उहाँहरूले सधैँ हौसला दिनुभएको, उहाँहरूलाई देखेर नै यो गीत सङ्गीतमा मैले पनि आफूले प्रेरणा पाएको हो। र म आफैले पनि गीत सङ्गीतलाई नजिकबाट चिन्ने एउटा अवसरहरू पाएँ र म आफैले चाहिँ त्यो हौसलाको कारणले गर्दाखेरि उहाँहरूको जुन एउटा शरणार्थी शिविरमा आएर त्यो विकराल अवस्थामा बसेको बेलामा पनि गीत सङ्गीत समाजलाई परिवर्तन गर्ने, गीत सङ्गीत दुःखमा पनि सुखमा पनि, रमाउँदाखेरि पनि रुँदाखेरि पनि, जतिखेर पनि जीवनको एउटा सहारा हो, जीवनको एउटा जीवन जिउने माध्यम हो भनेर शरणार्थी शिविरमा त्यो ज्ञान दिने युफोरिया ब्यान्ड नै पहिलो ब्यान्ड हो। मलाई जहाँसम्म लाग्छ, उहाँहरूले अदृश्य र प्रत्यक्ष हिसाबमा शरणार्थी शिविरमा रहेका युवा युवती भाइ बहिनीहरूलाई र शरणार्थी शिविरमा सातैवटा शिविरमा उहाँहरूले टिमाईलाई मात्रै नभएर सातैवटा शरणार्थी शिविरलाई युफोरिया ब्यान्ड सुरुवात गरेर युफोरिया ब्यान्ड मार्फत चाहिँ गीत सङ्गीतको जुन माहौल निर्माण गर्नुभयो, उहाँहरूले जसरी कार्यक्रमहरू त्यस्तो दुःखको अवस्थामा, त्यस्तो अभावले खड्किएको बेलामा पनि उहाँहरूले चाहिँ दुःख गरेर सबैसित सहयोग मागेर हामी शरणार्थी भएको बेलामा पनि युफोरिया ब्यान्ड जस्तो एउटा ब्यान्ड स्थापना गरेर कार्यक्रम गर्नु भनेको हजारौँ हाम्रा समाजका युवाहरूलाई गीत सङ्गीतमा लाग्नको लागि प्रेरणा गर्नु थियो त्यो बेलामा। र आज त्यो प्रेरणा गरेको, उहाँहरूले त्यो सङ्घर्ष गरेको, उहाँहरूले त्यो दुःख गरेको, उहाँहरूले त्यो कठिन अवस्थामा पनि गीत सङ्गीत कहिले पनि छोड्नु भएन। गीत सङ्गीत भनेको गाउने र रमाइलो गर्ने मात्रै होइन। गीत सङ्गीत भनेको समाजलाई ठुलो परिवर्तन गर्ने एउटा माध्यम हो। गीत सङ्गीतले भनेको समाजलाई एकजुट पनि गर्छ भन्ने तपाईँहरूले ज्वलन्त उदाहरण देख्नु भएको छ। आज विश्वमाझमा छरिएका नेपाली भाषीहरूलाई मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सले एकजुट गराउने एकदमै ठुलो भूमिका निर्वाह गरेको छ। चाहे कसैले जसरी परिभाषा गरे पनि, जसरी यो चिजलाई मूल्याङ्कन गरे पनि, किनभने मेरो भोइस युनिभर्सले संसारका नेपाली जातिलाई जोड्ने, मेरो डान्स युनिभर्सले संसारका नेपाली प्रतिभाहरूलाई जोड्ने काम गरेको छ। र यो प्रतिभा जोड्नको लागि, यो जुन काम गर्नको लागि चाहिँ जुन हौसला, सायद मैले युफोरिया ब्यान्डको आवाज सुनेरै त्यो हौसला मिलेको होला, गीत सङ्गीतप्रति मलाई त्यो रुचि भएको होला। र आज विश्वको सबैभन्दा ठुला ठुला सिङ्गिङ र डान्सिङ संसारको नेपाली जाति आजसम्म इतिहासमा नभएको त्यत्रो ठुलो singing and dancing reality show आयोजना गरेर त्यो रियालिटी सोलाई सफल पार्न सफल हुनुको पछाडि पनि युफोरिया ब्यान्डको ठुलो हात छ भन्ने मैले विश्वास गरेको छु। र उहाँहरूको हौसला, विशेष गरी किरण रसाइली सर, म उहाँको विद्यार्थी हो, उहाँले मलाई पढाउनु भएको छ, म उहाँको विद्यार्थी। म विद्यार्थी हुँदाखेरि पनि उहाँले म सानो एउटा केटो 5, 6, 7 कक्षामा पढ्दै गर्दाखेरि पनि मलाई कराउनुहुन्थ्यो, यति धेरै प्रतिभा छ, यति धेरै खुबी छ, सङ्गीतमा पनि यति धेरै रुचि छ, नलेज छ, अरूलाई के भन्नुभयो म जान्दिनँ, मलाई कराउनुहुन्थ्यो, अभ्यास गर, अभ्यास गर्नुपर्छ भनेर हौसला दिनुहुन्थ्यो। सायद आज त्यही हौसलाको कारणले गर्दाखेरि मैले एउटा जीवनमा सधैँ झुकिएर, चाहे जोसुकैले जेसुकै भने पनि, म एउटा समाजको फोहोर फ्याँक्ने ठाउँ बने पनि मलाई आपत्ति छैन, म झुकेरै जिउँछु भन्ने जुन ज्ञान मैले सिकेको छु, मैले उहाँहरूको अर्ती उपदेश सल्लाह सुझावको कारणले गर्दा सिकेको छु। र मेरो जीवनको लिडरसिपको अभियान, लिडरसिपको पाइलाहरू पनि उहाँहरूकै हौसला र प्रेरणाको कारणले अगाडि बढेको हो। र विशेष गरी आज यो यत्रो ठुलो कार्यक्रम साधना सङ्गीतालयले आयोजना गरेर उहाँहरूलाई अस्ट्रेलियादेखि यहाँसम्म बोलाउँदै गर्दा हाम्रा समाजका सम्पूर्ण सङ्गीतकर्मीहरूलाई आज यो मञ्चमा एकै ठाउँ एउटै मञ्चमा भेला गर्दै गर्दा मलाई यति थाहा भयो र मैले यति जाने, यति बुझेँ कि सत्कर्म गर्दै अगाडि बढियो भनेदेखि सम्मान एक दिन पक्कै मिल्छ। कर्म गर, फलको अपेक्षा नगर, कर्म गर्दै अगाडि मिले हिँड्यो भने सम्मान एक दिन मिल्छ भन्ने कुरो आज साधना सङ्गीतालयले प्रमाणित गरिदिएको छ। किनभने आजसम्म इतिहासमा युफोरिया ब्यान्डलाई सम्मान गरिएको थिएन। आज पहिलोचोटि अमेरिका जस्तो ठाउँमा यो सम्मानको आयोजना गरेर एकदमै ठुलो सम्मानित काम गर्नुभएको छ अर्जुन रसाइली सर। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा उदाहरण हो, हामी समाजमा फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। हामी समाजमा आलोचना गरेर होइन, सहयोग र सद्भावका भावनाहरू समाजमा राखेर अगाडि बढ्नुपर्छ। किनभने हामी फुट्यौँ भने हाम्रो पहिचान, हाम्रो परिचय, हामी बिचको नराम्रो चिजहरू समाजमा देखिन्छ। हामीले जहिले समाजमा राम्रो काम गर्नुपर्छ, हामीले जहिले समाजमा राम्रा राम्रा चिजहरू गर्नुपर्छ। हामी विभिन्न सम्प्रदायका विभिन्न कार्यक्रम, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तर हामी सांस्कृतिक कार्यक्रम गर्छौँ, सांस्कृतिक कार्यक्रम गरे पछाडि हामी के गर्छौँ? परतिर गएर आलोचना गर्छौँ। त्यसले के सिकाउँछ? हामीले हाम्रा सन्ततिहरूलाई, हाम्रा भावी सन्ततिहरूलाई हामी के पुस्तान्तरण गर्न खोज्दैछौँ? हामीले हाम्रो संस्कार, संस्कृति, सम्मान, हाम्रो सभ्यतालाई हामीले जहिल्यै पनि हाम्रा नानीहरूलाई सिकाउनुपर्छ र कर्म, राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गर्दै अगाडि बढे कर्मको फल आफै मिल्छ, फलको अपेक्षा नराखे पनि आफै मिल्छ भन्ने कुरा म यहाँ आज मैले यो कुरा बुझेको पनि छु। यो कुरा बुझाइदिनु भएको छ अर्जुन सर, आरबी सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण हाम्रो जति पनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, हामी सबैजना एकजुट भएर अगाडि बढौँ। हामी सबैजना कसैले गरेको कार्यक्रमलाई सबैले सहयोग गरौँ। किनभने सकारात्मक सोचेर अगाडि बढियो भने जीवनमा शान्ति आफै मिल्छ। जब यो दिमागले नकारात्मक कुरा सोच्यो भने, यो दिमागले अरूको विषयमा नराम्रो चिज सोच्यो भने अशान्ति खोज्नलाई कहीँ पनि जानु पर्दैन।
शान्ति र अशान्ति, सत्य र असत्य, धर्म र अधर्म भन्ने कुरो यही मान्छेको शरीर र सोचाइभित्रै सीमित भएको हुन्छ। त्यसकारणले जहिले सद्भाव राखौँ। यो सद्भावको उदाहरण जसरी अहिले साधना सङ्गीतालयले दिएको छ, सबैले यही सोचेर अगाडि बढौँ भन्दै म सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, हाम्रो भुटानी इतिहास बोकेका ऐतिहासिक व्यक्तित्वहरू र हाम्रा समाजका एकदमै अग्रपङ्क्तिमा रहेका सम्पूर्ण सम्पूर्ण व्यक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, इन्ट्रा फाउन्डेसनको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँहरू सबैजनालाई, समस्त नेपाली मूलका आमा बुवा, दाजुभाइ, दिदीबहिनी जतिजना हुनुहुन्छ, यहाँहरू सबैजनालाई, यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई, यो कार्यक्रम हेर्ने सम्पूर्ण सम्पूर्णलाई म आज यस मञ्चबाट अगाडि नै यहाँहरूलाई यो आउँदै गरेको 2026 को नयाँ वर्षको पावन अवसरमा एकदमै हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। नयाँ वर्षले यहाँहरूको जीवनमा सधैँ सकारात्मक सोच ल्याओस्, सबैप्रतिको सद्भाव सधैँ रहोस् र सधैँ कर्म गर्ने हौसला, जोस, जाँगर र उमङ्ग मिलिराखोस्। कर्म गरे धर्म गर्नलाई तीर्थधाम मन्दिर जाइराख्नु पर्दैन। सधैँ सत्कर्म गर्न पाऊँ, सधैँ अरूको लागि सद्भाव राख्न पाऊँ, सधैँ समस्त प्राणी, समस्त जातिको लागि सकारात्मक सोच्न पाऊँ भन्दै म अन्तिममा साधना सङ्गीतालयलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी म हाम्रो किरण रसाइली सर र दीपक दाई भन्छु, म भान्जो पनि भन्छु म साइनोले, र यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यतिखेर भिनाजु भक्तिराम रसाइली, जसले चाहिँ दीपक रसाइली र किरण रसाइली जस्तो हुनुवार व्यक्तिको जन्म दिनुभयो र मम्मी दिदी भिनाजुलाई पनि यस मञ्चबाट धेरै धेरै सम्झिँदै उहाँहरूलाई एकदमै धेरै माया सम्झना, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जीवन एकदमै फलोस् फुलोस्, सुखमय रहोस् भन्दै म मेरो भनाइलाई यहीँ अन्तिम गर्न चाहन्छु। हस्त, सबैजनालाई नमस्कार।